नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण फेरि बढ्दो क्रममा छ, मृत्यु हुनेको संख्या पनि बढ्दो छ, जसका कारण जनजीवनमा त्रास छ, जनजीवन अस्तव्यस्त बनेको छ, आर्थिक गतिविधिहरू अगाडि बढ्न सकिरहेका छैनन्, उद्योग व्यवसाय कल कारखाना सबै बन्द छ, सार्वजनिक यातायात पनि पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। विभिन्न सहरमा आर्थिक गतिविधि लगभग ठप्प झैँ रहेको छ। आजको यस कार्यक्रममा हामी देशका विभिन्न सहरमा आर्थिक गतिविधि कसरी अगाडि बढिरहेको छ, उद्योग धन्दा कल कारखाना कसरी चलिरहेका छन्, कसरी सञ्चालन गरिएका छन् लगायतका विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु श्रेष्ठ, त्यस्तै उद्योग वाणिज्य सङ्घ जनकपुरका पूर्व अध्यक्ष निर्मल कुमार चौधरी र उद्योग वाणिज्य सङ्घ मकवानपुरका अध्यक्ष कृष्ण कटुवाल। राजुजी, यो आर्थिक विषयमा त हामी एकैछिनमा कुराकानी गरौँला। अहिले यो कोरोना भाइरसको सङ्क्रमण, त्यसपछिको लकडाउन, त्यसपछि फेरि लकडाउन लियो, फेरि कतिपय सहरमा निषेधाज्ञा जारी गरिएको छ। अहिले खास गरिकन चितवन, तपाईँ चितवनबाट हुनुहुन्छ, चितवनको अवस्था भन्दाखेरि कस्तो छ?
होइन, चितवनमा पनि अहिले यो कोभिड-19 को अब अलिकति महामारी नै छ। कतिपय ठाउँमा हाम्रो वडाहरू चाहिँ सिल पनि गरिसकेको अवस्था छ। तर यद्यपि अब यहाँका अब जिल्ला प्रशासन प्रमुखज्यू, प्रहरीहरूको र महानगरपालिकाको सक्रियतामा हामीले कोरोना अस्पताल पनि एउटा स्थापना गरेका छौँ। कोरोना अस्पताल स्थापना भए पश्चात केही सहज वातावरण छ यहाँ। कोरोना बिरामीहरूलाई त्यो ठाउँमा पुऱ्याएर चाँडैभन्दा चाँडै उहाँहरूलाई औषधि उपचार गरेर घरमा पठाउने व्यवस्थापन र यहाँका स्थानीय तहहरू जति पनि अब महानगरपालिका, नगरपालिका र गाउँपालिका उहाँहरूको एउटा समन्वय र जिल्ला प्रशासन, जिल्ला प्रहरी, निजी क्षेत्रको समन्वयमा चाहिँ कोरोनाको अहिले चाहिँ चितवनमा केही हदसम्म हामीले अब यहाँको व्यवस्थापन गर्न चाहिँ लागि परिरहेको छौँ र व्यवस्थापन पनि भइरहेको छ। तर अहिले फेरि कोरोना अब करिब करिब अब नेपालबाट हट्ने परिस्थिति सिर्जना हुन्छ कि भन्ने व्यवसायीहरूलाई लागेको थियो, तर फेरि पनि रिपिट भइरहेको अवस्थामा अलिकति यो चाहिँ अलिकति जटिल अवस्था, जटिल मोडमा हामी उभिएका छौँ।
निर्मलजी, जनकपुरको अवस्था चाहिँ कस्तो छ? चितवनको अवस्था त थोरै सकारात्मक सुनियो, राम्रो लाग्यो। जनकपुरको अवस्था के छ? तपाईँ त प्रदेश 2बाट हुनुहुन्छ, प्रदेश 2 को अवस्था कस्तो छ? कतिको गाह्रो भएको छ यो कोरोना भाइरसको सङ्क्रमण पछिको अवस्था?
समग्र नेपालको अवस्थालाई हेर्दाखेरि प्रदेश 2 कोरोनाको मारमा सबभन्दा अगाडि परेको छ, हैन। खास गरिकन प्रदेश 2 यो हाम्रो पर्सादेखि लिएर सप्तरीसम्मको जुन कोरिडोर छ, त्यस कोरिडोरमा पर्सादेखि सप्तरीसम्म नै खुला बोर्डरहरूको त्यहाँ रहेका छन् र सम्पूर्ण खुला बोर्डरहरूबाट मुख्य द्वार नभएर छेउको द्वारबाट मानिसहरूको प्रवेश भइरहेको अवस्था, आवत जावत भइरहेको अवस्था छ र उद्योग व्यवसाय पूर्ण रूपले ठप्प छन्।
आवत जावत भइरहेछ।
तथापि अब यहाँ भएको एउटा प्रादेशिक अस्पतालमा चाहिँ कोरोनाको उपचारको लागि व्यवस्था गरिएको छ। PCR machine एउटा चाहिँ अहिले हामीले सञ्चालनमा राखेका छौँ। समग्र रूपमा हेर्दाखेरि मोटामोटी डेली कमसेकम धनुषा जिल्लामा या प्रदेश 2 को कोरिडोरमा हेर्ने हो भने 300 देखि 400 को बिचमा कोरोना प्रभावित व्यक्तिहरूको चाहिँ
प्रत्येक दिन 300-400 जना थपिँदैछन् त्यहाँ।
प्रत्येक दिन 300-400 जना थपिँदैछ। त्यसमा पनि पर्सा, धनुषा, सर्लाही, महोत्तरी, सर्लाही यी क्षेत्रहरू जुन कि बढी वैदेशिक रोजगारमा पनि जाने र भारततिर पनि जाने भएकोले भारततिरबाट फर्केका नेपाली नागरिकहरू जुन कि निर्बाध रूपमा बोर्डरबाट प्रवेश गरिरहेका छन्, न तिनीहरूको कुनै चेक जाँचको व्यवस्था छ न अवस्था छ। एउटा PCR मसिनले कतिको धान्ने हो, आइसोलेसन सेन्टर या उसको उपचारको लागि भेन्टिलेटरहरूको के अवस्था छ भन्ने कुरा यहाँलाई विदित नै होला। अब रह्यो कि जहाँसम्म यो बोर्डरबाट आउने जुन क्रम छ त्यो रोकिने वाला छैन, किनभने मानिसहरू
अहिले पनि मानिसको आवत जावत छँदैछ त?
अहिले पनि मानिसको आवत जावत निर्बाध रूपमा भइरहेको छ। त्यो रोक्दा पनि रोकिन सकिने अवस्था छैन। धेरै मान्छेहरू योभन्दा पहिले त धेरै मान्छेहरूले इन्डियाका विभिन्न कुना काप्चाबाट जसो तसो 4 दिन 5 दिन लगाएर बोर्डरसम्म आएर बोर्डरमा आउँदाखेरि 4 दिन 5 दिनको भोको व्यक्तिले जब बोर्डर प्रवेश गरेपछि बोर्डरभित्र आउँदा त्यहाँका मानिसहरूले अब भोको मान्छे केही खान दिउँ, आफ्नो हिसाबले त राम्रै गरेका हुन्, तर के भयो भने 5 दिनको भोको मान्छेलाई भात दाल तरकारी खुवाइदिँदा उसलाई के अब के न के भयो, कस्तो अवस्था, उसको शारीरिक अवस्था यस्तो भयो कि त्यो व्यक्ति त्यहीँ नै थलो परेर त्यहाँ डेथ हुन्थ्यो। यस्तो अवस्था एउटा एकदम के भने भय र त्रासको वातावरणको अवस्था छ। मान्छे, नेपाली मान्छे जति बोर्डरभित्र पस्छ र उसलाई हामीले एउटा सामाजिक कार्यकर्ताको नाताले मान्छे भोको छ भनेर खाना दिँदा अब खाना त हामीले राम्रो मनसायले दिएको हो कि त्यो मान्छे स्वस्थ होला, तर त्यो मान्छेले खाना खाएपछि अब त्यसलाई ग्यास्ट्रिकको प्रब्लम कि हार्टको के प्रब्लम हो त आधी पौन घन्टामा त्यो मान्छे त्यहीँनिर डेथ हुन पुग्दछ। यस्तो माने भयावह चित्रण छ यहाँ।
निर्मलजी,
अस्पतालमा पनि अब कोरोना रोगीहरू सकेसम्म स्वास्थ्य कर्मीहरूले गर्ने गरेका छन्, तथापि कोरोना रोगबाट छटपटाइरहेको अवस्थामा पनि कोरोना रोगीको उपचार चाहिँ अस्पतालमा पनि नहुन सकेका भिडियोहरू पनि यथार्थ रूपमा बाहिर आएका छन्। यस समग्र रूपमा हेर्दाखेरि प्रदेश नम्बर 2 सबभन्दा बढी आक्रान्त अवस्थामा छ अहिले कोरोनाको।
निर्मलजी, मैले सोध्न खोजेको कुरो के भने अब नेपाली नागरिक हुन्, आफ्नो घर त उनीहरूले फर्किनै पाउनुपर्छ, तर के उनीहरूको त अब त्यहाँ टेस्ट हुनुपर्ने, उनीहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने, त्यहाँ परीक्षण हुनुपर्ने, अनि बल्ल के अरे घरतिर पठाउनु पर्ने कुरा त्यस्तो भइरहेको छ कि छैन त्यहाँ? खास गरिकन जनकपुर, तपाईँ जनकपुरबाट हुनुहुन्छ, कस्तो छ त्यहाँ?
सुरु सुरुमा चाहिँ अब त्यो व्यवस्था अब बोर्डर पारी गरिसकेपछि त्यहाँबाट चाहिँ छनौट गरेर विभिन्न गाउँपालिका नगरपालिकामा जुन क्वारेन्टाइन बनाइएको थियो त्यसमा पठाउने व्यवस्था गरिएको थियो। धेरै क्वारेन्टाइनहरू अत्याधिक मात्रामा कोरोना पीडितबाट भरिएको थियो। त बिस्तारै बिस्तारै अब त्यो अलिकति कोरोनाको भय अझ बढ्दै गएको र कोरोनाको स्वरूप पनि फेरिँदै गएको हुनाले अब त्यहाँ बोर्डर साइडबाट पारी आएका नेपालतिर छिरेका मान्छेहरूको यथावत रूपमा अहिलेसम्म व्यवस्थित रूपमा टेस्टिङको अवस्थाहरू हुन सकेको छैन, लथालिङ्गमा छ। र कहिले त्यहाँ चाहिँ त्यो अब PCR मेसिनको सञ्चालकहरू जुन जिम्मेवार व्यक्तिहरू छन् उनीहरूलाई 1 महिना 2 महिनामा सरुवा गरिदिँदाखेरि त्यो ह्यान्ड्स जुन एउटा दक्ष ह्यान्ड्स भएर आएको हुन्छ त्यसको चाहिँ हामीले सेवा पाउन सकेका छैनौँ। यसरी चाहिँ यो जुन अवस्था छ लथालिङ व्यवस्थित रूपमा अब यतिको 4 चैतदेखि चैत 11 गतेदेखि लकडाउन भएदेखि सम्म जुन अवस्थामा व्यवस्थित हुनुपर्ने त्यो अवस्थासम्म प्रादेशिक राजधानी भए तापनि हुन नसकेको एउटा चाहिँ यो दुखेसो छ हाम्रो।
हुन सकेको छैन। कृष्णजी, मकवानपुरको अवस्था कस्तो छ? मकवानपुरमा पछिल्लो दिन अहिलेसम्म हेर्दाखेरि 77 जना जिल्लाबाट सङ्क्रमित भेटिसकेका छन्, कस्तो छ अहिले त्यहाँको अवस्था?
हामीले मकवानपुरको स्थितिमा हेर्दाखेरि हामीले दुई चरणमा बुझेका छौँ। पहिलो चरण जुन जेठ 11 चैतको 11देखि लकडाउन सुरु भयो, त्यो अवधिमा मकवानपुरमा नगन्य मात्रामा मात्र कोरोनाको सङ्क्रमित देखेको थियो। हामीले लगभग मकवानपुरको बोर्डर भनौँ, तराईपट्टि जुन 2 नम्बर प्रदेशको चाहिँ 3-4वटा जिल्लासँग मकवानपुर जोडिन्छ, बारा पर्सा र उत्तरसँग, त्यहाँको सङ्क्रमण केही रहे तापनि हामीले जुन चुरे पहाडको बाट जुन मकवानपुर प्रवेश गर्ने मुख्य नाका थियो त्यहाँ हामीले केही कडी कडो गऱ्यौँ अथवा हामीले त्यो बेलामा भाग्यले साथ जे जे भनौँ मकवानपुर एकदमै सङ्क्रमणको हिसाबले पहिलो चरणमा एकदम कम थियो र अहिले बिचमा पसलहरू खुल्ने अथवा व्यापार व्यवसाय सबै खुल्ने, उद्योग धन्दा सबै खुलिसकेको अवस्था थियो, सहज अवस्थामा आउने स्थिति आइसकेको अवस्था थियो। र अहिले 5-10 दिन यता आएर वीरगन्जमा जस्तै बारा पर्सा र उत्तर, त्यसै गरी अघि निर्मलजीले पनि भन्नुभयो 2 नम्बर प्रदेशको जुन समस्या हो त्यो समस्या जस्तो दुई नम्बर प्रदेशमा इन्डियातर्फबाट आउने मान्छेहरूको प्रवेश बढेको थियो भने हामी कहाँ यहाँ चाहिँ अब इन्डियाबाट केही भनौँ अधिकांश चाहिँ 2 नम्बर प्रदेशमै रहेका बारा पर्सा र उत्तर त्यहाँबाट मान्छे आउने क्रम जारी नै छ। र त्यहाँनिर 2 नम्बर प्रदेशमा जुन बारा पर्सा र उत्तरमा निषेधाज्ञा जारी भयो। अधिकांश जिल्लामा त्यहाँ 2 नम्बर प्रदेशको अधिकांश जिल्लामा निषेधाज्ञा जारी भयो। त्यस पश्चात त्यहाँ ब्याङ्कहरूमा चेक साट्ने कामसम्म बन्द भयो। त्यसकै प्रभाव चाहिँ मकवानपुरमा परेको छ। त्यहाँ चेकसम्म नसाट्नु वीरगञ्ज पर्सादेखि लिएर चाहिँ पैसा उठाउन मकवानपुरसम्म आउने, चेक साट्न मकवानपुरसम्म आउने र यो 2 नम्बर प्रदेशको 3-4वटा जिल्लाको माथिपट्टि सिरानीमा बसेको जिल्ला भएकोले गर्दाखेरि तलको प्रभाव स्वरूप 2-5 दिन यता आएर अहिले मकवानपुरमा रोगीहरूको सङ्क्रमण बढ्दो छ।
राजुजी, लगभग यो हामीले चैत्र महिनादेखि नै हामीले कुरो गऱ्यौँ भने चैत्र 11 गते लकडाउन पहिलोपटक भएको थियो। त्यहाँबाट हामीले अहिलेसम्म हेऱ्यौँ भने झन्डै झन्डै 5 महिना पुग्न थालेको छ। अब यसले कहाँ पुर्यायो हाम्रो आर्थिक गतिविधिलाई, हाम्रो उद्योग व्यवसायलाई कुन ठाउँमा पुर्याएको छ, कति क्षति भएको छ, चितवनको अवस्था कस्तो छ, खास गरिकन उद्योग व्यवसायको कुरा हेर्ने भने?
अब वास्तवमा यो कोरोना सङ्क्रमितको कारणले गर्दाखेरि यो विश्व अर्थतन्त्रलाई नै यसले धराशय बनाएको छ।
निश्चित।
तर यद्यपि अब नेपाल पनि यो यसबाट अछुतो हुन सकेको छैन। तर अहिले चितवनको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि अहिले चितवन कुन ठाउँबाट हामी अगाडि बढिरहेको छौँ भन्ने कुरा हामीले जानकारी गराउन पनि अनुरोध गर्न चाहन्छु। चितवन अहिले वास्तवमा नेपाल अधिराज्यभरमा विभिन्न केही स्थानहरू चाहिँ अब द्रुत गतिमा विकास भएको छ, त्यो मध्ये एउटा चितवन पनि हो। चितवनमा अहिले हामीले भिजिट 2020लाई लक्ष्य हाम्रा व्यवसायीहरूले 12 देखि 15वटा होटलहरू, ठुल्ठुला होटलहरू निर्माण सम्पन्न गरिसकेको छ र वैशाख 1 गते हामी ओपनिङको तर्खरमा थियौँ। र अहिले यो कोरोनाको सङ्क्रमितको कारणले गर्दाखेरि ती परियोजनाहरू चाहिँ सबै बन्द भइरहेको अवस्था छ। र चितवन एउटा पोल्ट्रीको एउटा राजधानी पनि हो, यो हब पनि हो। पोल्ट्रीमा अहिले तपाईँको हामीले हेर्ने हो भने नेपाल अधिराज्यभर पोल्ट्रीमा 1 खरब 50 अरब रुपियाँ लगानी भएको छ। यसको 60% लगानी चाहिँ चितवनमा भएको छ। र अहिले चितवनमा पोल्ट्रीको सेक्टर हेर्ने हो भने पोल्ट्री डामाडोल छ। दैनिक तपाईँको अब त्यहाँ कुखुरा गाड्नुपर्ने, चल्ला गाड्नुपर्ने, अन्डा फ्याँक्नुपर्ने यो परिस्थितिबाट गुज्रिएको छ। र चितवन अहिले दैनिक 5 करोड 22 लाख रुपियाँ पोल्ट्रीमा मात्र हामीले घाटा बेहोरिरहेको छ दैनिक। र यो सँगसँगै अब तपाईँको यो के अरे यो होटल, कुन चाहिँ होटलमा अहिले हाम्रो ठुलो लगानी भएको थियो, अहिले तपाईँको दैनिक 1 करोड 50 लाख सौरा तपाईँहरूले नाम सुन्नु भएको छ। अहिले तपाईँको पर्यटनको हबको रूपमा चाहिँ पटियाको ठाउँ विकास भइरहेको छ। यहाँ ठुल्ठुलो होटल र नयाँगढ चितवनमा पनि ठुल्ठुलो होटलहरू निर्माण सम्पन्न भइसकेको अवस्थामा अहिले सरदर तपाईँले हेर्ने हो भने दैनिक 1 करोड 50 लाख रुपियाँ होटलमा अहिले हामी घाटा बेहोरिरहेको छौँ र अन्य होटलको सेक्टरमा 1 करोड 60-70 लाखमा हामी घाटा बेहोरिरहेको अवस्था छ। र त्यो सँगसँगै अहिले तपाईँको ट्रान्सपोर्टेसनको कुरा गर्ने हो, फिल्म हलको कुरा गर्ने हो भने हामी ठुलो अर्थव्यवस्थाहरू जुन मजबुत गर्नु पर्थ्यो राज्यको, त्यसमा हामी अहिले जान सकिरहेको छैन। यो कोभिड-19ले अहिले ठुलो असर भनेको चितवनमा विशेष गरेर पोल्ट्री सेक्टरलाई, त्यसपछि तपाईँको पर्यटन क्षेत्रलाई, ट्रान्सपोर्टेसनलाई, फिल्म हललाई र पार्टी प्यालेसहरू, यो लगायतका ठुल्ठुलो आयोजनाहरू निर्माण भइसकेर सम्पन्न भइसकेको थियो। यो के अरे योजनाहरू चाहिँ अहिले हामीले कार्यान्वयन गर्न नसकेको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूसँग हामीले ऋण लिएको छौँ, त्यसलाई परिपूर्ति गर्नुपर्ने थियो। हामी 106वटा नगर जिल्ला उद्योग वाणिज्य सङ्घले सरकारलाई धेरै अपिल गर्यो, तर यद्यपि बजेटमा त्यो अपिललाई समेट्न सकेन, बजेटले हाम्रो समस्यालाई सम्बोधन गर्न सकेको छैन। यद्यपि अहिले तपाईँको यो मौद्रिक नीतिले केही राहत दिएको छ, तर पनि नेपाल राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति लिएर आएको छ त्यो साँच्चीकै मौद्रिक नीतिमा हामी ब्याङ्क वित्तीय संस्थाहरू बाँधेर बसेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा छ अहिले चितवनको कन्टेक्समा। अहिले हामी कहाँ दिनौँ दिन चाहिँ तपाईँको ऋणी जो ऋणीहरू छन् उहाँहरूको पत्र आइरहेको छ। 15 वर्षलाई टर्म लोन लिएको छ, 2 वर्ष भएको छ, कर्जा भुक्तानी गर्नलाई अनुरोध छ भनेर पत्र पठाइरहेको छ। होइन, यसले तपाईँको मौद्रिक नीतिलाई त सम्बोधन गरेन। त्यस हुनाले हामीले ब्याङ्क वित्तीय संस्थाहरूलाई अहिलेको परिस्थितिलाई मध्यनजर गरेर तपाईँहरूले यसरी पत्र नपठाइदिनुहोस् भनेर अनुरोध गरेका छौँ। र यो अनुरोध कतिले स्वीकार गरेको छ, कसैले अस्वीकार गरेको छ। यो धेरै समस्या छ, जटिल छ। मौद्रिक नीति कार्यविधि सरकारले लिएर आएको छ, तर के भनिरहेको छौँ भने यो मौद्रिक नीति हिजो तपाईँको भूकम्प आउँदाखेरिको अर्थव्यवस्था जे थियो त्यो अनुसार नहोस् है भनेर हामीले उहाँहरूलाई आग्रह र अनुरोध महासङ्घ मार्फत गरेका छौँ। हिजो भूकम्पमा जति पनि मौद्रिक नीतिले चाहिँ पुनर्कर्जाको विषयमा, कर्जालाई एक्सटेन्सन गर्नेको विषयमा धेरै कुराहरू ल्याएर आएको थियो र पुनर्कर्जामा चाहिँ तपाईँको 6 महिना 8 महिना 1 वर्षको लागि मात्र पुनर्कर्जा तालिका चाहिँ ल्याउँदाखेरि त्यो भूकम्पमा परेको पीडितहरूले त्यो कर्जा लिन सकिरहेन। त्यसकारण त्यो किसिमको वातावरण अहिलेको अवस्थामा सिर्जना नहोस्। त्यही कारण यो मौद्रिक नीति भनेको कम्तीमा पनि पुनर्कर्जा 5 वर्षको हुनुपर्छ भनेर हामीले भनेका छौँ। स्प्रेड दर 3% आउनुपर्छ भनेका छौँ। यो कुरालाई ब्याङ्क वित्तीय संस्थाले सम्बोधन गर्न सक्यो भने यो कोभिड-19सँग व्यवसायीले जुधेर भए पनि आफ्नो व्यवसायिक
अगाडि बढ्न सकिन्छ।
नेपालको अर्थव्यवस्थालाई अलिकति मजबुत गर्न सक्छ। यदि ब्याङ्क वित्तीय संस्थाले मौद्रिक नीतिले ल्याएका कार्ययोजनाहरूलाई सम्बोधन गर्न सकेन भने फेरि व्यवसायहरू धराशय हुन्छ र त्यो व्यवसाय धराशय भनेको नेपालको अर्थव्यवस्थालाई यसले चाहिँ नराम्रो प्रभाव पार्छ भन्ने मलाई।
राजुजी, बिचमा मैले अलिकति जोडेँ, जस्तै ठुलो लगानी भन्नुभयो, 1 खर्ब 50 अर्बको लगानी पोल्ट्री यो के अरे कुखुरा पालनमा मात्रै त्यहाँ छ, यसमा पनि 60% चितवनमै रहेको छ भन्नुभयो र प्रत्येक दिनको घाटा भनेको 5 करोड 22 लाख घाटा भन्नुभयो। तर यो पछिल्लो समय त अब यो के अरे खास गरिकन यो खाद्यान्न बिक्रीमा त त्यति प्रभाव परेको जस्तो देखिँदैन। यो कसरी यसलाई कुखुरा पालनको क्षेत्रलाई कसरी यसले असर पार्यो?
तपाईँको कुखुराको कन्जम्सन भनेको मेजर भनेको होटल हो, पर्यटन व्यवसाय नै हो मेजर कन्जम्सन। अब त्यो पर्यटन व्यवसाय सम्पूर्ण बन्द भएपछि हामीले घरमा कति खान्छौँ? एउटा अन्डा खान्छौँ एक दिनमा, भेषभरि खाए दुईवटा। तर होटलमा बस्ने ग्राहकहरूले त धेरै आइटमहरू खान्छन् नि, चिकनको आइटमहरू धेरै छ, अन्डाको आइटमहरू धेरै छ, खान्थे, त्यो खपत हुन्थ्यो अनि उनीहरूको प्रभाव पर्नलाई कम हुन्थ्यो। तर होटलहरू जुन पर्यटनहरू त्यो व्यवसाय भनेको साइकल नै हो, त्यस कारणले यो अहिले जति पनि पर्यटन व्यवसायहरूलाई जुन प्रभाव परेको छ त्यसको प्रत्यक्ष प्रभाव भनेको पोल्ट्रीलाई पनि पर्न जाने।
निर्मलजी, यो प्रदेशको अवस्था कस्तो छ? खास गरिकन उद्योग व्यवसाय व्यापारको कुरा गर्दाखेरि, किनकि अब बारा पर्छ, औद्योगिक कोरिडोर पनि अब प्रदेश दुईमै पर्छ, जनकपुरमा पनि केही उद्योगहरू छन्, के कस्तो अवस्था छ? उद्योगहरू चाहिँ कसरी सञ्चालनमा छन् अहिले त उद्योगहरू?
उद्योगहरूको अवस्था अब फाटफुटे अवस्थामा सञ्चालनमा छन्, तर लकडाउन पछिको स्थितिले चैत 11 गते पछिको स्थितिले गर्दाखेरि धेरै दक्ष मजदुरहरू र अदक्ष मजदुरहरू आफ्नो आफ्नो निवास, आफ्नो आफ्नो घरतर्फ, भारततर्फ लागिसकेको अवस्था छ। र खास गरिकन यो क्षेत्रमा तपाईँलाई कन्ट्र्याक्टमा बढी मजदुरहरू आउने गर्दछन्, जस्तो इँटा भट्टाका कुराहरू छन् होइन, अनि अन्य पनि क्षेत्रमा चाहिँ कन्ट्र्याक्टमा बढी मजदुरहरू आउने गर्छन् र तिनीहरू पलायन भइसकेको अवस्था छ। बिचमा सरकारले फेरि उद्योगहरूलाई सञ्चालन गर्ने भनेर 44वटा जुन उद्योगको सूची ल्यायो, त्यसअनुसार व्यवस्थापन गर्नलाई अब त्यो अब यहाँ चाहिँ अब तपाईँको उद्योगमा तपाईँले जुन मजदुरलाई सञ्चालन गरिराख्नु भएको छ त्यसको खाने पिने र बस्ने व्यवस्था पनि उद्योगले नै गर्नुपर्छ भन्ने कुराहरू आउँदाखेरि त्यो त्यतिको सहज देखिएन। अर्कोतर्फ र मेटेरियल आउन कुनै बाधा नभए तापनि र मेटेरियलले उत्पादन गरेका वस्तुहरू बजार यदि बन्द छ भने त्यो कहाँनिर बेच्ने र कसरी सञ्चालन गर्ने र मजदुरलाई कहाँबाट पेमेन्ट दिने र ब्याङ्कको पेमेन्ट कहाँबाट दिने भन्ने कुराहरूले गर्दाखेरि उद्योग व्यवसाय पुरा लथालिङ्ग अवस्थामा परिरहेको छ। खास गरिकन उद्योग प्रदेश नम्बर 2 को आर्थिक अवस्थालाई हेर्ने हो भने तीनवटा कुराको हामी भर पर्दो कुरा गर्दछौँ। त्यसमा एउटा वैदेशिक रोजगार, एउटा कृषि, एउटा पर्यटन। खास गरिकन यो पर्यटनमा उभिएको क्षेत्र हो र धार्मिक पर्यटनको रूपमा यसले आफ्नो फड्को मारिरहेको अवस्थामा र रेमिटान्स सरकारलाई, नेपाल सरकारलाई रेमिटान्स धेरै मात्रामा दिन सक्ने क्षमता भएको र कृषिको लागि उप्जाउ जमिनहरूको अवस्था पनि यहाँ धेरै भएको हुनाले यसको तीनवटा चाहिँ आर्थिक हामीले मेरुदण्ड मानेका छौँ। यो तीनवटालाई समग्र रूपमा अगाडि बढायो भने यसको अवस्था राम्रो हुन सक्छ भन्ने कुरा थियो। अब वैदेशिक रोजगारबाट मान्छेहरू फिर्ता हुने अवस्था यहाँलाई ज्ञात नै छ। विभिन्न ठाउँबाट, चाहे त्यो भारतबाट होस् या अन्य खाडी मुल्कबाट होस् या अन्य ठाउँबाट मानिसहरू फर्किने क्रम जारी छ। र कृषिको लागि भूमि प्रशस्त छन्, तर मानिसहरू नभएको बेलामा त्यो कृषिको उब्जाउ भइरहेको थिएन, कृषिको खेती भइरहेको थिएन। तर अहिले कृषकहरू या मजदुरहरूको अवस्था राम्रो भए तापनि कोरोनाको भएको कारणले गर्दाखेरि र बजारीकरणको अवस्था एकदम न्यून भएको कारणले गर्दाखेरि कृषिदेखि लिएर अन्य सम्पूर्ण बजार उद्योगहरू ठप्प अवस्थामा परेका छन्।
भनेपछि तिनवटा कुरा भन्नुभयो, एउटा कच्चा पदार्थको पनि समस्या देखियो, दोस्रो कुरा श्रमिकको पनि समस्या देखियो र तेस्रो कुरा उत्पादनको बजार पनि भेटिएन। निर्मलजी, यही अलिकति म जोड्न चाहन्छु एउटा कुरा, जस्तै नेपाल अहिले यो कोरोना सङ्क्रमणको कारण थुप्रै नेपालीहरू फर्किएका छन् घर, विदेशबाट पनि फर्किएका छन्। अब हाम्रा जुन उद्योगहरू छन् जहाँ कि अहिले श्रमिकहरू भन्छौँ कि हामी पाइरहेको छैन, त्यसमा हामी नेपाली श्रमिक नै प्रयोग गर्न सक्दैनौँ। जुन अघि भन्नुभयो अधिकांश श्रमिक भनेको दक्ष हुन् या अदक्ष हुन्, उनीहरू चाहिँ भारतबाट आउने गरेका छन्। यो अवस्थाको हामी फाइदा उठाउन सक्दैनौँ, नेपाली मजदुरलाई नै प्रयोग गर्ने के छ अवस्था?
नेपाली श्रमिकको प्रयोग गर्न सकिन्छ, नगर्ने होइन, गर्न सक्छौँ हामी, तर अध्यक्ष भए त्यसलाई दक्ष बनाउन केही त समय लाग्ला। तर उसले गरेको उत्पादनहरू यदि बजारीकरण हुन सकेन भने त्यो मजदुरलाई कति दिनसम्म, त्यो श्रमिकलाई कति दिनसम्म उद्योगले धान्न सक्छ भन्ने एउटा अवस्था छ। र फेरि तिनीहरू फर्किँदैन भन्ने कुरा पनि छैन। यी अवस्था चाहिँ यो बडा विडम्बनाको अवस्था छ कि त्यो हामीसँग भएको ह्यान्ड्सलाई कसरी उपयोग गर्ने, किनभने अब उत्पादनमुखीमा लगाउँ भने बजार छैन, बजारीकरणको अवस्था बन्द छ। एउटा कुनै र मेटेरियल थर्ड कन्ट्रीबाट या भारतबाट मगाउनु पर्यो भने विभिन्न नाकाहरू हुँदै आउँदाखेरि त्यसको कस्टिङ चाहिँ बढिरहेको छ, विभिन्न ठाउँमा त्यसलाई रोकिएको छ, विभिन्न ठाउँमा अब त्यो पास नभएर होस् या अन्य व्यवस्था नभएर होस् या स्वास्थ्यको दृष्टिकोणले होस्, जुन पनि दृष्टिकोणले ठाउँ ठाउँमा अवरोधहरू पुर्याउँदाखेरि त्यो उद्योगसम्म आउँदाखेरि त्यसको कस्टिङ झन् बढेर गएको हुन्छ। अर्कोतर्फ त्यो मजदुर जुन फर्केका छन् तिनलाई काममा लगाउँ भन्दा त्योभन्दा पहिले उनीहरूको स्वास्थ्यको अवस्था के छ त्यो चाहिँ फाइन्ड आउट हुन सकेको छैन। अब स्वास्थ्यको अवस्था फाइन्ड आउट नभइकन त्यो मजदुरलाई उद्योगमा लगेर हामीले लगाएर उत्पादन गरायौँ भने भोलि फेरि त्यहाँ कोरोनाको सङ्क्रमण बढ्छ कि बढ्दैन भन्ने कुरामा कसरी अब अगाडि बढ्ने भन्ने यो बडा विडम्बनाको स्थिति भएको छ। र उद्योगी व्यवसायीले पनि यसको निर्णय गरिरहन सकेको छैन र सरकारले पनि यथावत पर्याप्त रूपमा यसको चाहिँ
गृह कार्य गर्न सकेको छैन।
उपचार खोज्न सकेको छैन। जुन कि एउटा उपचार त एउटा के भ्याक्सिनको जुन कि अहिले हामीसँग सम्भव छैन, तर तथापि हामीले गर्न सक्नुपर्ने PCR test जस्ता कुराहरू जसले चाहिँ यो मान्छे स्वस्थ छ यसलाई काममा लगाउँदाखेरि केही अप्ठ्यारो हुँदैन भन्ने कुराको ग्यारेन्टी राज्यले दिनुपर्ने अवस्था सिर्जना हुन सकेको छैन। त्यसैले भयावह स्थिति चाहिँ यसरी अब ब्याङ्कले पनि आफ्नो ब्याङ्कको अवस्था तपाईँलाई थाहै छ, मौद्रिक नीतिहरू आएको छन्, राम्रा नीतिहरू आएको छन्, तर ब्याङ्कले पनि ब्याकडोरबाट हरेक उद्योगिक व्यवसायले तगादा गर्ने चाहिँ काम गरिरहेको छ र आफ्नो ऋणहरू तपाईँ अप टु गर्नुहोस्।
हामी यसको बारेमा एकैछिनमा कुरो गर्छौँ निर्मलजी। अहिले म कृष्णजी, अब यो मकवानपुरको उद्योगहरूको अवस्था के छ? त्यहाँ कतिको उद्योगहरूलाई कच्चा पदार्थ कतिको भेटिएको छ, जनशक्ति कतिको उपलब्ध छ र उत्पादनले बजार पाउन सक्ने अवस्था छ कि छैन अहिलेको अवस्थामा?
यहाँ मकवानपुर भन्नाले यातायात र उद्योगको लागि यो हब मानिन्छ। यहाँ देशकै सबभन्दा ठुलो अथवा पहिलो भनौँ म यहाँ औद्योगिक क्षेत्र रहेको छ र बाहिर पनि निकै उद्योगहरू रहेको अवस्था छ भने यातायातको लागि पनि यो हबको रूपमा गनिन्छ। दुईटा सेक्टर विशेष गरी यातायात र उद्योगको लागि मकवानपुर निकै अगाडि रहेको अवस्था छ। र अहिले हो जुन अहिलेको आजबाट लागेको निषेधाज्ञा भनौँ, योभन्दा अगाडिको लकडाउन, दुईटै अवस्थाले मकवानपुरलाई राम्रै प्रभाव पारेको छ। योभन्दा पहिलोको अवस्थामा यहाँ रहेको स्थानीय प्रशासनले अथवा स्थानीय सरकारहरू सबैसँगको मिलिजुलीमा उहाँहरूले मकवानपुरको लागि बाहिरबाट ल्याउनु पर्ने मजदुरहरूको लागि बाहिरबाट ल्याउनु पर्ने विभिन्न अन्य कच्चा पदार्थको लागि चाहिँ सहज भूमिका धेरै नै भएको थियो र जस अन्तर्गत पूर्ण रूपमा उद्योगहरू बन्द नरहे तापनि आंशिक रूपमा उद्योगहरू खोल्न हामी सफल भएका थियौँ र ट्रान्सपोर्टेसनको हकमा पनि यातायातका साधनहरू जे जस्तो हुन्छ यहाँबाट यातायातको साधनलाई चल्नको लागि के सहजता भएको थियो। त्यसलाई योभन्दा पहिलो चरणमा 50%को रेन्जमा उद्योग र यातायातको साधनहरू चलेको अवस्था थियो भने अहिलेको अब यो जुन दोस्रो चरणको जुन अहिले आजबाट निषेधाज्ञा जारी छ यो अवधिमा अब उद्योग पनि ठप्पै हुने अवस्था छ र यातायातको साधन पनि नचल्ने अवस्था छ। बजारमा बजारीकरण छैन, बजार सबै बन्द प्रायः छ। उद्योगमा पनि मजदुरहरूलाई अहिले उद्योग चलाउनको लागि आजको निषेधाज्ञाबाट चाहिँ उद्योग चलाउनको लागि उद्योगभित्र बस्ने खाने सबै व्यवस्था कुनै मजदुरलाई हुन्छ भने तब मात्र उद्योग चलाउने, अन्यथा उद्योग नचलाउने भन्ने कुरा आएको छ। यसमा हामीले समर्थन पनि गरेका छौँ, किनकि व्यापार व्यवसायभन्दा पहिलो त सङ्क्रमणबाट बच्नु नै हाम्रो उद्देश्य हो र सङ्क्रमणबाट बचिसके पछाडि भोलिको दिनमा ज्यान रहे पेसा र पछि बचाउँला भनेर हाम्रो उद्देश्यका साथ हामीले पनि समर्थन गरेका छौँ। तर ब्याङ्कहरूबाट च्याप्ने विभिन्न मजदुरको समस्या, विभिन्न ल्याउनु पर्ने र मेटेरियलको समस्या, ट्रान्सपोर्टेसनको हकमा गाडीहरू विभिन्न ठाउँमा देशभरि नै चल्न पर्ने अवस्था छ, बजार प्रायः ठप्प छ, चारैतिर सङ्क्रमण बढ्छ। यो अवस्थामा मकवानपुर जिल्ला पनि अशुद्ध छैन, यहाँ पनि व्यापार व्यवसाय उद्योग धन्दा अधिकांश सबै ठप्प प्रायः छ, यहाँ पनि चल्ने अवस्थै छैन।
राजुजी, अघि तपाईँले मौद्रिक नीतिको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो। यो राष्ट्र ब्याङ्कले ल्याएको जुन यो प्रावधान के अरे मौद्रिक नीति थियो, सुरुमा त व्यवसायीहरूले त साह्रै त्यसको स्वागतै गरेका थिए, के अहिले के समस्या आइपर्यो त्यसमा?
किन अहिले हामीले
कार्यान्वयन हुन सकेको छैन।
हाम्रो भनाइ के हो भन्दाखेरि मौद्रिक नीतिले अब राहतको प्याकेजहरू धेरै आएको छ। पर्यटन क्षेत्र होस्, कृषि क्षेत्र होस्, स्वास्थ्य होस्, सबै क्षेत्रलाई समेटेको छ। तर यद्यपि के हो भन्दाखेरि मौद्रिक नीतिले एउटा निर्णय गरेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा पठाएको छ, तर ब्याङ्क वित्तीय संस्थाले कार्यान्वयनतर्फ ध्यान दिएको छैन। अहिले पनि तपाईँको चितवनको हकमा भने नि ठुल्ठुला कर्जावालाहरू जो 15 वर्षको टर्म लोन लिएको छ उहाँहरूलाई अहिले तपाईँको स्थिर पुँजी बढाउनु पर्यो। तपाईँले स्थिर पुँजी बढाउन सकेन भने कर्जा चुक्ता गर्नुहोला भनेर चाहिँ जुन पत्रहरू पठाइराख्नु भएको छ त्यो गलत भयो। त्यसलाई सम्बोधन गर्नुपर्छ। जसले जो ब्याङ्कले मौद्रिक नीतिलाई बाइपास गरेर काम गरेको छ कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यस्ता ब्याङ्कहरूलाई भन्ने हो। र मौद्रिक नीतिले धेरै राम्रो सपोर्ट गरेको छ अहिले व्यापारीलाई। यो मौद्रिक नीति अनुरूप हामी जान सक्यौँ भने केही थेक्न सक्छ, नत्र हामीले सोचेको भन्दा भयावह स्थिति छ व्यवसायहरूको, चाहे उद्योग होस्, चाहे व्यवसाय होस्, चाहे ट्रेडमा होस्, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे कृषि होस्, हरेक क्षेत्रमा यसको नराम्रो प्रभाव परेको छ। त्यस हुनाले मौद्रिक नीतिलाई जस्तो हुबहु छ त्यसरी नै कार्यान्वयन गर्नलाई नेपाल सरकार राष्ट्र ब्याङ्कले नै परिपत्र गरेर कडाइ गर्नुपर्छ भन्ने हाम्रो धारणा।
त्यसै राजुजी, मैले के अरे बुझ्न खोजेको के भने राष्ट्र ब्याङ्कले नीति ल्यायो र अब अघि नै तपाईँले भन्नुभयो कि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले ध्यान दिन सकेको देखिँदैन। यो समस्या चाहिँ कुन ठाउँमा छ? नीति आइसकेपछि त त्यो कार्यान्वयनमा जानु पर्यो नि त।
हरेक ब्याङ्कमा छ सर, हरेक
समस्या चाहिँ कुन ठाउँमा देख्नु भएको छ?
ब्याङ्कमा छ। मका त व्यापारीहरूले पत्र पठाएर हामीलाई यसरी चाहिँ ताकेता गरिरहेको छ। जस्तै अब मौद्रिक नीतिले के भनेको छ भने यो कोरोना अवधिभरको सावर र ब्याज पुस मसान्तभित्र भुक्तानी गरे पनि हुन्छ भनेको छ। तर सावर ब्याज ताकेता गरेर माग गरेको छ र ताकेता गरेर जसले बुझाउन सकेको छैन उनीहरूलाई ओभरड्राफ्टको रूपमा चाहिँ ऋण प्रवाह गरेर त्यहाँबाट भने नि उसुल गरिरहेको छ, एउटा कुरा। र दोस्रो कुरा, जुन जुन उद्योग ठुल्ठुला उद्योगहरू छ उहाँहरूले चाहिँ हिजो 15 वर्ष 20 वर्षको त 10 वर्षको टर्म लोन लिएको छ, अहिले 2 वर्ष पुगिरहेको छैन। उहाँहरूले चाहिँ तपाईँको स्थिर पुँजी पुगेन भन्ने बहानाबाजी गरेर चाहिँ जुन चुक्ता गर्नु, ऋण चुक्ता गर्नु भनेर परिपत्र गरेको छ, त्यो गलत हो, त्यो मौद्रिक नीतिको विपरीत हो। त्यस कारणले यस्तो गर्यो भने व्यवसायहरू फेरि उठ्न सक्ने अवस्था छैन। व्यवसाय उठ्न सकेन, राज्यलाई कर तिर्छ, राज्यलाई कर तिरेन अर्थव्यवस्था बलियो हुन्छ भने यो कुरालाई चाहिँ राज्यले विचार गर्नुपर्छ। र यो जुन मौद्रिक नीति आएको छ यसलाई हुबहु लागू गर्नको लागि हामी जिल्ला नगरका 106 उद्योग वाणिज्य सङ्घको आग्रह र अनुरोध हामीले महासङ्घलाई पनि गरेका छौँ, नेपाल उद्योग वाणिज्य महासङ्घलाई, र उहाँ मार्फत नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गरेर चाहिँ यो कार्यान्वयनतर्फ अलिकति प्रभावकारी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर ढिला भएन र?
हजुर,
ढिला भएन र?
ढिला भएको छैन सर, अहिले पनि पत्र आइरहेको छ, ढिला भएको छैन। यो अस्ति भर्खर मौद्रिक नीति यही 5 गते आएको हो, किन मौद्रिक नीति आउनुपर्ने असार 25 गते भन्दा अगाडि नै मौद्रिक नीति नेपाल सरकारले जारी गर्नुपर्ने, त्यहीँ ढिला भयो। साउनको 5 गते लिएर आउनुको कारण के भन्दाखेरि यो असार मसान्तभित्र जति कर उठ्छ उठोस् भन्ने चाहिँ एउटा पोलिसी ल्याएको हो। तर ठिक छ, त्यो पोलिसीभित्र केही कर बढाउन सफल पनि भयो नेपाल सरकार, त्यसको लागि हाम्रो चिन्ताको विषय होइन। चिन्ताको विषय कहाँ भन्दाखेरि फागुन के अरे यो साउनको 5 गते लिएर आएको मौद्रिक नीतिले केही राहतको प्याकेजहरू ल्याएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नै हाम्रो सबैको चाहना र उद्देश्य हो। त्यो उद्देश्यभित्र लागू गरेर चाहिँ कार्यान्वयन गर्न सफल भयो भने त्यसले अर्थव्यवस्थालाई सबल र सक्षम बनाउन सक्दछ। होइन भने त हामी निजी क्षेत्र डुब्नु भनेको त अर्थव्यवस्था पनि कमजोर हुने हो।
निश्चय।
त्यस कारणले यसलाई कार्यान्वयनतर्फ चाहिँ राष्ट्र ब्याङ्कले अलिकति कडाइका साथ अगाडि बढाउनु पर्छ भन्ने नै हाम्रो माग हो।
निर्मलजी, यो मौद्रिक नीतिकै हामी कुरो गरिरहेका थियौँ। मौद्रिक नीतिभन्दा पनि असमान सहुलियत प्याकेजका कुराहरू बारेमा कुरा गरिरहेका थियौँ। ठुला व्यवसायीहरूले त मौद्रिक नीतिको अलिकति स्वागत पनि गरे, उनीहरूको धेरै कुरा माग सम्बोधन पनि गरिएको छ। साना व्यवसायीहरूले निकै आपत्ति जनाइरहेका छन्, उनीहरूको के पनि माग सम्बोधन भएन, साह्रै गुनासो छ। के गुनासो हो उनीहरूको?
ठुला व्यवसायीहरूले त ऋण, बैंकको ऋण तिर्न सक्षम छ, उनीहरूलाई चाहिँ राम्रो नराम्रो भन्दा पनि यसले केही रूपमा थेग्ला भनेर उहाँहरूले स्वागत गर्नुभएको। तर ससाना व्यवसायहरू जस्तो हाम्रो पर्यटन क्षेत्रमा भनौँ न, जस्तो यातायात क्षेत्रमा बसौँ, जति पनि तपाईँलाई भेहिकलहरू छन्, बस ट्रकहरू सबै चाहिँ तपाईँको किस्ताबन्दीमा आएका कुराहरू छन्। नयाँ नयाँ होटलहरूको सुरुवात भएको छ, त्यो नयाँ नयाँ बनाउने क्रममा लगानीहरू भएको छ। पर्यटन व्यवसाय पनि त्यस रूपमा ठप्प छ। अब त्यो जस्तै यातायातको कुरा गरौँ, यातायातको अब ट्रक या बस यदि हाइवेमा आउने बित्तिकै त्यो फाइनेन्स कम्पनीले त्यसलाई समात्छ, उसलाई किस्ताको लागि चाहिँ कर गर्छ। भनेपछि 4 महिना 5 महिनादेखि बन्द भएका यातायातका साधनहरू त्यस्तै अवस्थामा छन्। होटल व्यवसायहरू चाहिँ 11 गतेदेखि जो लकडाउन भएको छ यथावत अवस्थामा त्यस्तोको त्यस्तै छ। मानिसको आवत जावत छैन, अलिकति भएका पैसाहरू लगाइएको छ। अब त्यसलाई ऋणलाई पुनर् त्यो गर्ने कुरा जुन ल्याएको छ, त्यो आखिर हामीसँग भएको पैसा त हामीले लगानी गरिसक्यौँ। अब त्यसलाई पुनर् त्यो गर्नको लागि हामीले गर्दाखेरि पनि हामीले उद्योगलाई ल पुनर् यसलाई इन्फ्रास्ट्रक्चरमा लैजाउँ भन्ने कुरा गर्दाखेरि पनि भोलि त हाम्रो ग्राहक त आउनु पर्यो नि त, हामीसँग त ग्राहकै छैन भनेपछि उद्योगको उत्पादन बिक्री हुने अवस्था छैन, पर्यटक छैनन्, तपाईँको कृषि क्षेत्रको त्यस्तै अवस्था छ भने त्यो उद्योगलाई फेरि अहिले रि गरेर हामीले फेरि लगानी गरेर अनि कसरी सञ्चालन गर्ने भन्ने कुराहरू आउन सक्छ भन्ने कुरामा साना व्यवसायहरू त्रस्त छन्। अब जस्तो कि हाम्रो एउटा सानो उदाहरण दिउँ, जस्तो यो बजार खोलियो, लकडाउन भयो चैत्र 11 गते, अनि 20-25 दिनपछि यहाँका उद्योगी व्यवसायी साथीहरूले दाइ यो त धेरै भयो, अब बजार खोलाउनु पर्यो, बजार खोलाउनु पर्यो भनेर उहाँहरूले प्रेसर गर्नुभयो। अनि हामीले उद्योग वाणिज्य सङ्घमा बसेर ल एकचोटि बजार त खोलाउनु पर्यो भनेर हामीले सहजीकरण गऱ्यौँ र बजार खोलेको 5-7 दिनपछि नै फेरि व्यवसायीहरूको त्यही गुनासो कि होइन दाइ यो त बजार त बन्द गराउनु पर्यो अरे। किन अब तपाईँहरूले प्रेसर गरेर खोलाएको बजार बन्द किन गराउनु पर्यो भन्दाखेरि दाइ ग्राहकै छैन, बसै चलेको छैन, गाडी चलेको छैन, गाउँबाट मान्छे आएका छैनन्, यातायात निर्बाध रूपमा हुन दिइरहेको छैन, माल सामान आइरहेको छैन। यस्तो अवस्थामा हामीले चाहिँ ब्याङ्कबाट ऋण लिएर पनि सामानहरू ल्यायो भने बेच्ने कसलाई, राख्ने कसलाई, त्यो पर्यटन होटललाई राम्रो 5 स्टार बनाउँदा पनि त्यहाँ हाम्रो चाहिँ पर्यटकै आउँदैन भने हामीले त्यसलाई कसरी धान्ने भन्ने कुराहरूको कारणले गर्दाखेरि यस्तो अवस्था चाहिँ यो भएको छ होइन। अब यो आर्थिक अवस्थाले अलिकति खास गरिकन हाम्रो यो प्रदेश नम्बर 2 पर्यटन र वैदेशिक रेमिटान्ससँग जोडिएको क्षेत्र भएकोले यो झन् बढी मारमा परेको छ। पर्यटन त पूर्ण रूपले ध्वस्त भइसकेको अवस्था छ।
अहिले भर्खरै जुन निर्मलजीले एउटा नयाँ कुरा निकाल्नु भएको थियो त्यो के भने ग्राहक नै छैनन्। ग्राहक नभएका हुन् कि ग्राहकलाई अब किन्न सक्ने क्षमतामै उनीहरूमा छैनन्, खल्ती नै रितिसकेको छ कि के देख्नु भएको छ, के त्रास मात्रै हो?
यसलाई ग्राहक नआउनुमा सर्वप्रथम त सुरुवाती क्रममा जुन चैत 11बाट लकडाउन सुरु भए पछाडि सुरुवाती क्रममा स्थानीय तहहरू, विभिन्न सरकारका विभिन्न निकायहरू उहाँहरूलाई राहत बाँड्न यति हान्द्रथाप गरेर राहत बाँड्यो, जुन अवस्थामा राहत बाँड्न अलि हतार भएको हो कि भनेर अहिले हामीले भन्न सक्छौँ। त्यो हिसाबले राहत बाँड्ने क्रममा उहाँहरू निकै अगाडि बढ्नुभयो। अहिले पछिल्लो क्रममा जुन बेलामा राहत बाँड्न पर्ने थियो यो बेलामा राहत बाँड्नलाई कोही पनि अग्रसर हुने अवस्था छैन, अथवा राज्यको ढुकुटी भनौँ अथवा कोही संस्थाहरू पनि अहिलेको बेलामा राहतको लागि एकदम कम भएको अवस्था। त्यसले गर्दा न्यून स्तरीय अथवा न्यून वर्गहरूसँग केही पैसाको कमी पनि भएको अवस्था छ। दोस्रो, बजार त खोलेका छौँ तर सार्वजनिक यातायातहरू अधिकांश ठाउँमा चलेको अवस्था थिएन। मैले आजै भने निषेधाज्ञा अहिले करिब करिब 8 दिन 10 दिन यता सार्वजनिक यातायात चलेको अवस्था थियो, तर आजबाट निषेधाज्ञाको अवस्थाले गर्दा फेरि सार्वजनिक यातायात पनि राम्रोसँग चलेको अवस्था छैन। सार्वजनिक यातायात केही जिल्ला अन्तर जिल्लामा चल्न दिए तापनि लामो दूरीको बसहरू चलेको अवस्था थिएन। एक जिल्लाबाट अर्को जिल्लामा जान सहजता थिएन। पास लिन पर्ने अवस्था त्यतिकै थियो। काठमाडौँ जानलाई त हामीलाई यहाँबाट अमेरिकाको जस्तो भिसा लगाएर जानुपर्ने अवस्था थियो भने कहाँ सहजता थियो र बिचमा पनि सहजता भएको कतै पनि होइन। देशभरि नै कुनै पनि एउटा जिल्लाबाट अर्को जिल्ला जान नपाउने, त्यही जिल्लाभित्र पनि सार्वजनिक यातायात राम्रोसँग नचल्ने, मान्छेसँग हिजोको दिनमा भएको जुन न्यूनवर्गीय वर्गहरूसँग आर्थिक अवस्था बिस्तारै 4 महिना 5 महिना सकिँदै आइसकेको अवस्था, यो सबै चिजले गर्दाखेरि अहिलेको बेला मान्छेहरूसँग क्रय शक्ति नै नभएको अथवा बजारमा आउनुपर्ने जुन क्रय गर्न पर्ने जुन आवश्यकताको मान्छेहरू पनि बजारसम्म आइ नपुगेको, यो सबै अवस्थाले गर्दा नै बजारमा अहिलेको पछिल्लो क्रममा क्रय गर्ने मान्छेको शक्ति नै कम भएको अवस्था छ। र यो यसको प्रभाव त बजारमा पर्ने नै भइहाल्यो। यसको
राजुजी, अब अवस्था त यस्तै हो, कोरोना अब कहिलेसम्म रहने हो त्यो पनि ठेगान छैन, अगाडि चाहिँ कसरी बढ्ने?
होइन, अगाडि बढ्नको लागि अब हामीमा चुनौती छ। निश्चित रूपमा पनि अब यो कोरोनासँग जुधेर नै अगाडि बढ्नुपर्छ। हामी व्यवसायीहरू यो कोरोनासँग अलिकति सचेतना कार्यक्रमहरू लिएर आएर चाहिँ मास्कको प्रयोग गर्ने, सेनिटाइज गर्ने, साबुन पानीले हात धुने व्यवस्था गरेर चाहिँ आफ्नो व्यवसायहरू सञ्चालन गर्नुपर्ने लाग्छ मलाई। र अहिले ग्राहकको जुन कुराहरू गर्नुभयो साँचो कुरा हो। ग्राहक दोकान खुलेको छ, ग्राहक हामी कहाँ छैन। चितवनमा पनि ग्राहक एकदम शून्य अवस्थामा छ। एक त हामी कहाँ ग्राहक नआउनुको कारण चाहिँ हाम्रो तपाईँको इच्छा कामना गाउँपालिका यता पूर्वमा पर्छ, अनि पश्चिममा तपाईँको यो गाउँसदी एरिया पर्छ, अनि दक्षिणमा चाहिँ माडी थोडी, तपाईँको यता यो लोथर, भण्डारा लोथर, त्यो एरियाको मान्छेहरू चितवनमा यहाँ खरिद गर्न आउने हो। चाहे यो लुगा होस्, अब चाहे खाद्यान्नहरू होस्, चाहे जेसुकै होस्, सार्वजनिक यातायात जबसम्म चल्दैन तबसम्म ग्राहक दूर दराजका ग्राहकहरू नआउँदो रहेछ।
हरेक किसिमका सामान।
हरेक ठाउँमा हामीले देख्छौँ। अब हेटौँडाको साथीहरू पनि हेटौँडा पनि त्यही हो, अन्य जिल्लाको पनि त्यही हो। तपाईँको पूर्व पश्चिम उत्तर दक्षिणबाट जुन रिमोट एरिया छ त्यो रिमोट एरियाबाट जुन बजारमा ग्राहक आउने हो त्यो ग्राहक नै अहिले चाहिँ नआइरहेको अवस्थामा, यो सार्वजनिक यातायात नचलिरहेको अवस्थामा ग्राहक चाहिँ अहिले एकदमै न्यून छ। खालि दोकान खुलेको छ भन्ने मात्र हो, दोकान खुलिएको छ तर ग्राहकहरू छैन। त्यो हामी कहाँ नै त्यही समस्या छ, अन्य जिल्लाहरूमा पनि त्यही समस्या साथीले भन्नुभयो। र यससँग चाहिँ हामीले अब यो कोभिड-19सँग हामी जुधेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो जिल्लाको अर्थव्यवस्था, जिल्लाको अर्थतन्त्रलाई सबल अलिकति सक्षम बनाउनको लागि हामी उद्योग कल कारखानाहरू व्यवसायहरू बन्द गरेर होइन कि कोरोनासँग यो सङ्क्रमितसँग बचेर निजी क्षेत्र व्यवसायहरू सबै अगाडि बढ्न, औद्योगिक क्षेत्र अगाडि बढ्न सक्यो भने चाहिँ कोरोनासँग सँगसँगै हामीले अर्थतन्त्रलाई पनि अगाडि बढाउन सक्ने अवस्था हुन्छ।
र हामीले अब आफैले अलिकति यसलाई जटिल अवस्था छ, यो मोडलाई चाहिँ हामीले अलिकति चाहिँ बुझेर अगाडि बढ्न सक्ने अवस्था रहेन भने, यो कोरोनासँग जुधेर अगाडि बढ्न सक्ने अवस्था रहेन भने तपाईँले लेखेर राख्नुहोस्, देशको अर्थव्यवस्था धेरै अझ धराशायी हुने अवस्थामा हामी अगाडि बढिसक्यौँ।
तर राजुजी, एउटा कुरो मैले जोड्न खोजेँ यहाँ, जस्तै पछिल्लो समय उद्योग धन्दा कल कारखानालाई पुनः सञ्चालन गर्न सरकारले अनुमति दिइसकेपछि सरकारले अनुमति दिथ्यो सुरक्षा मापदण्डसहित उद्योग धन्दा सञ्चालन गर्न पाइने भनेर, तर त्यति बेला अलिकति उद्योगी व्यवसायीहरूले पनि लापरवाही गरेको जस्तो देखियो।
एउटा कुरा चाहिँ हामी निजी क्षेत्रले बुझ्या होला, साथीहरूले पनि बुझ्नुभयो होला, हामीले पनि यो एहसास चाहिँ गऱ्यौँ। के गर्यौँ भन्दाखेरि दक्ष जनशक्ति वास्तवमा नेपालमा छैन रहेछ। जति पनि ठुल्ठुला उद्योगहरूको दक्ष जनशक्ति जम्मै भारतमा रहेछ। अहिले भारतबाट दक्ष जनशक्तिहरू जम्मै त्यो बेला चाहिँ घरतिर लाग्यो। अहिले उहाँहरू नभइरहेको अवस्थामा हाम्रा ठुल्ठुला कल कारखानाहरू रनिङ गर्ने अवस्थामा छैन। त्यस हुनाले अबको निजी क्षेत्रको हिजो हामीले के भन्थ्यौँ भने शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिलाई मुख्य आधार स्तम्भ बनाएर चाहिँ देशको अर्थतन्त्रसँग यो जोडेको छ र यो क्षेत्रलाई हामीले साँच्चै नै राम्रोसँग ड्राइभ गरेर अगाडि बढाउन सक्यो भने चाहिँ अर्थतन्त्र बलियो हुन्छ भन्थ्यो। अब चाहिँ हामी निजी क्षेत्रले के गर्नु पर्यो भन्दाखेरि दक्ष जनशक्तिलाई उत्पादन गर्नुपर्ने चाहिँ अहिलेको तत्काल रूपमा समस्या देखिएको हुनाले अबको हाम्रो कार्यक्रम भनेको दक्ष जनशक्ति नै उत्पादन गर्ने हो। किनभने अहिले हामीलाई चाहिँ त्यो पाठ सिकाइयो यो कोरोनाले। र अर्को कुरा के भन्दाखेरि हामी कहाँ 10 लाख जनशक्ति बाहिरबाट आउँदैछ, त्यसलाई अब व्यवस्थापन गर्नलाई चाँडैभन्दा चाँडै यो कृषि क्षेत्रमा चक्लाबन्दी गरेका जति पनि भूमिहरू छ त्यसलाई चाहिँ अलिकति कार्यान्वयनमा अगाडि बढाउन सक्यो भने पनि देशको अर्थतन्त्रलाई हामीले केही सक्षम ढङ्गबाट चाहिँ अगाडि बढाउन सक्छौँ। त्यो दक्ष जनशक्ति प्रवेश गरिसकेपछि अब त प्लेन चढ्ने भनेछ, त्यो प्लेन चढेर चाहिँ आइसकेपछि त्यो जनशक्तिहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेन भने अझ पनि भयावह स्थितिमा देख्यौँ।
अब अगाडि कसरी बढ्ने त? कोरोना त छँदैछ, यो रहन्छ, कहिलेसम्म रहन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। बढ्ने कसरी अगाडि अब?
अब यसमा नेपाल सरकारको राजनीतिक इच्छा शक्ति सुदृढ हुनु पर्यो क्या। अहिले यो बेला चाहिँ कोरोनासँग लड्ने बेलामा यो सरकार खसाउने सरकार बनाउने कुराहरू भन्दा राम्रो नेपाली जनतालाई कोरोनाबाट लड्ने ग्यारेन्टी कसरी दिन सकिन्छ त्यसतर्फ हामीले सोच्नु पर्ने हो।
त्यो भनेको के?
सम्पूर्ण विश्व चाहिँ आफ्नो नागरिकको स्वास्थ्यको चिन्तामा लागेको बेलामा हामी कहाँ बढी राजनीतिक चाहिँ यो सरकार खसाउने अनि सरकार बनाउने अनि यो गर्ने अनि त्यो गर्ने, त्यसमा हामीले चाहिँ आफ्नो बुद्धि चाहिँ र क्षमतालाई त्यसमा सब लगाइरहेका छौँ। अहिले त्यो बेला होइन। अहिले हामीले हाम्रो नेपाली नागरिक कोरोनाबाट कसरी भयमुक्त हुन सक्छ र आर्थिक उन्नतितर्फ कसरी अगाडि बढाउन सकिन्छ त्यसतर्फ सोच्ने बेला भएकोमा अब यो कमसेकम यो सबै ठाउँमा थाहा भएको कुरा हो कि हामीले कोरोना जाँच्ने PCR मेसिनको हामीले साह्रै अभाव भइरहेको बेला छ। तपाईँले अहिले भर्खर सुन्नुभयो, एकजना साथीले भन्नुभयो कि लकडाउन भएको बेलामा हामीले चाहिँ यहाँका विभिन्न सङ्घ संस्थाहरू, नेपालभरिका विभिन्न सङ्घ संस्थाहरूले आफ्नो क्षमताले भ्याएसम्म राहत वितरण, खाद्यान्न वितरण जे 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 गर्न सक्यो, PPR वितरण या मास्क किटहरू अन्य जे पनि साधन स्रोतहरू थिए सबै हामीले चाहिँ अहिलेसम्म प्रयोग गरिसकेका छौँ। अहिले वास्तवमा भन्ने हो भने उहाँले भनेको कुरा ठिक हो कि अहिले चाहिँ लकडाउनको बेला अहिले भएको थियो कि हामीले मार्केटमा आउनुपर्ने र पीडित व्यक्तिहरूलाई जोसँग त्यस साधनसँग उपयोग गर्न सकिरहेको छैन त्यसलाई हामीले उपलब्ध गराउनु पर्ने बेला थियो, तर त्योभन्दा पहिले नै हामीले त्यो गरिसकेका अवस्था छ। PCR machine या किटको कुराहरू आउँछ। PCR machine र किटमा पनि यत्रो भ्रष्टाचार भएर फलाना भएर चिलाना भएर जेसुकै भयो, मेरो भनाइ चाहिँ जेसुकै हुँदाखेरि पनि आखिर ल्याइयो त ल्याइयो, जनताको जाँच त स्वास्थ्यको जाँच त गरियो। अहिले निर्बाध रूपमा चारैतर्फबाट नेपाली जनता पसिरहेको अवस्थामा एउटा हाम्रो क्षेत्रमा होइन, वीरगन्जमा 3वटा मेसिन छ, जनकपुरमा एउटा छ, एउटा राजविराजमा छ। यसरी चाहिँ यो अवस्थाले यसरी धान्न सकिँदैन। त्यसैले र अलिकति राजनीतिक इच्छा शक्तिको हिसाबले अर्थमन्त्रीज्यूले पनि अलिकति राम्रा कुराहरू मान्छेलाई भित्रबाट चाहिँ अलिकति बल पुगोस् भन्ने कुराहरू चाहिँ गरिदिँदाखेरि राम्रो हुन्थ्यो होला। उहाँ के भनिदिनुहुन्छ भने बिचबिचमा बढी राहत चाहियो भने बढी कर तिर्नुहोस्। यो बेला बढी राहत र बढी कर तिर्ने बेला तपाईँले कर उसुल्ने बेला भएको हो कि जनतालाई राहत दिने बेला भएको? अहिलेसम्म त कर तिरी नै राखेका छौँ नि बाबा। अहिले कर छैन, भोलि जनतै रहँदैन। तपाईँले इन्फ्रास्ट्रक्चरहरू बनाएर के गर्नुहुन्छ? एउटा सांसदलाई तपाईँले 6-6 करोड रुपियाँ दिनुभएको छ, दुईटा सांसदको पैसाले त 20वटा मेसिन आउन सकिन्छ नि बाबा। कमसेकम 2000 मान्छेको जाँच त हुन्छ पर डे। एउटा यसमा तपाईँले कमसेकम त्यो कुनै पनि मजदुरलाई हामीले उद्योगमा लगाउने हो भन्ने त्यो स्वस्थ छ कि छैन भन्ने कुरा त प्रमाणित नेपाल सरकारले गरेर दिनु पर्यो नि त। अनि नै व्यवस्थाको कुरा आउँछन्। बिस्तारै सहज हुनु पर्यो, वातावरण सहज हुनु, बोर्डर सहज हुनु पर्यो, यातायात सहज हुनु पर्यो। त्यसैले अब यो अहिले आज बिहान म सुन्दै थिएँ, हेर्नुहोस् हाम्रो स्वास्थ्य यो क्षेत्रीय स्वास्थ्यका चाहिँ चिफले आज भन्दै हुनुहुन्थ्यो, असाढमा चाहिँ हामीले चाहिँ स्वास्थ्य सामग्री किन्न टेन्डर निकालेका थियौँ। त्यो टेन्डर निकाल्ने गरी साउन भइसक्यो, अर्को मसान्त आइसक्यो अरे। अब त्यो 40 करोड रुपियाँ जतिको टेन्डर रहेछ, अनि त्यो पैसा अब सरकारले दिने हो कि नदिने हो भनेर हामी चाहिँ वेटमा बसिरहेछौँ। हिजो तपाईँकै उसमा देखिरहेको थिएँ मैले कि 2 महिनादेखि इमर्जेन्सी मेडिसिनहरू मगाउन चाहिँ अहिलेसम्म चाहिँ सरकारले पर्मिसन दिन सकेको छैन भनेपछि यसरी लथालिङ्ग अवस्थामा यसरी कसरी कसैले आफ्नो रोजगार सञ्चालन गरिदिन्छ, उद्योग सञ्चालन गरिदिन्छ। अलिक कोरोना फैलियो भने त्यसको जिम्मेवार चाहिँ कोही नहुने, अनि उद्योगिक व्यवसायले सबै ऋण तिन सबै चाहिँ उसले तिर्नुपर्ने, घर घरानाबाट उसले दिनुपर्ने, मान्छे पनि स्वस्थ हुन नपाउने भन्ने यस्तो अवस्थामा, यो लथालिङ्गको अवस्थामा राजनीतिक इच्छा शक्ति धेरै मजबुत भएर आउनु पर्दछ मेरो विचारमा। र अहिले जुन चिजको आवश्यकता छ त्यो तुरन्त खरिद गर्नुपर्छ। यो डिसिजन मेकिङको समय हो। यो प्रक्रिया पुगाउने, फलाना पुगाउने, यति भ्रष्टाचार भएको छ, 200-400 रुपियाँ अरू भ्रष्टाचार भइजेला, तर मान्छेको ज्यान त जोगिन्छ, देश समृद्धितर्फ त बढाउन सकिन्छ, मान्छेले काम त पाउँछ, मान्छेले रोजीरोटी पाउँछ, मान्छेले पेटभर खाना पाउँछ। यसको ग्यारेन्टी त नेपाल सरकारले गर्नु पर्यो नि। कहाँ अहिले हामी अब यो के केमा के केमा लागिरहेको छ हामीलाई थाहा छैन। अब हुँदा हुँदा हामी यहाँसम्म आइसक्यो कि रामको जन्म पनि नेपालमा भएको भनेर भन्न पनि हाम्रो चाहिँ कार्यकारी प्रधानमन्त्रीज्यूले छोड्नु भएको छैन। भनेपछि त्यो पनि एउटा बहसको विषय होला, तर जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन, आर्थिक क्षेत्रमा गर्न पाइँदैन।
स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन।
त्यसैले यो इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति बढाउनु पर्यो र यो सांसदहरूलाई बाँटेको बजेटहरू यो कोरोनाको निष्कासनमा लगाउनु पर्यो, कोरोनाको सङ्क्रमणबाट बचाउनको लागि जनतामाथि लगाउनु पर्यो भन्ने मेरो एउटा सानो अनुरोध हो।
कृष्णजी, अब कसरी अगाडि बढ्ने?
यसमा साथीहरूले के भन्छ, सर्वप्रथम त अहिले पनि सरकारी तहबाट अथवा राजनीतिक तहबाट राज्यको कार्यकारीहरूले उहाँहरूले के गर्नुभयो त? आजसम्म मैले 20% तलब छुट दिन्छु भन्नुभयो कि उहाँहरूले के गर्नु? उहाँहरूले पनि आफ्नो इच्छा शक्ति देखाउनु जरुरी छ। कर्मचारीहरू, कतिपय कर्मचारीहरू अहिलेको बेलामा भनौँ विशेषतः नेपालभरि रहेको सरकारी स्कुलका टिचरहरू भनौँ, सबैलाई चैतदेखि अहिलेसम्मको तलब त सम्पूर्ण रूपमा दिएको अवस्था छ। यत्रो चैत अहिलेसम्मको तलब पूर्ण रूपमा दियो भने कमसेकम यो बेलामा 20% 30% तलब चाहिँ काटिएर पनि तपाईँहरूलाई दिन सकिन्छ, तपाईँहरू अलिक दुःख सुख गर्नु होला भनेर राज्यले भन्नुपर्ने होइन र। चैतदेखि अहिलेसम्म जुन यता जुन अन्य निजी विद्यालयका टिचरहरूले तलब पाइरहेको अवस्था छैन, स्कुलले फी पाइरहेको अवस्था छैन, सरकारी स्कुलले पनि अथवा सरकारी कर्मचारी लेभलमा जुन जुन अफिस जुन जुन कार्यालयहरू चलेका छैनन् ती कार्यालयहरूबाट चाहिँ तपाईँहरू 20% 30% तलब चाहिँ तपाईँहरूले पनि राज्यको लागि सोध्नुहोस् यो बेलामा। त्यो फन्ड चाहिँ कोरोनामा लगाउँछ हामी भनेर भन्न पनि अवस्था थिएन र राज्यले यो कुरा गर्न सक्थेन र त्यसले गर्दा यस्ता पार्टहरूमा उहाँहरूको ध्यान नपुगेको हामीले बुझेका छौँ। अझ विशेषतः अर्थमन्त्रीज्यू, उहाँलाई कसरी हुन्छ कर उठाउने मात्र उपाय छ। चैतको असारको 32 गतेसम्म लकडाउन थियो, असारको 25 गते भित्रमा कर बुझाउनु भनेर उहाँहरूबाट एउटा निर्देशन आएको छ।
सूचना नै जारी छ।
देशव्यापी रूपमा विरोध आए पछाडि पछि आएर उहाँहरूले बल्ल त्यो समय सार्नु भएको छ। यस्तो अवस्था छ, मान्छेहरू घरबाट बाहिर निस्किन सक्ने अवस्था छ र कर जसरी पनि तिरौँ। र पहिलाको अवस्थामा यो थियो, अहिलेको अवस्थामा जुन अब टाइट गर्ने पर्ने अवस्था थियो, अहिले लकडाउनलाई अलिक पहिलाको हिसाबले कडी कडो गर्नुपर्ने अवस्था थियो, अहिलेको बेला कडी कडो भएको छैन। किन भन्दा अहिले जति सक्दो कर उठाउँ, पहिला कर उठाएपछि मात्र बल्ल पछाडिको लागि मात्रै बल्ल यो लकडाउन गरेर पहिला कर उठाउँ भन्दा अहिले पनि अर्थमन्त्रीजीको सोचाइ करतिर बेसी आकर्षित छ। तर यस्तो बेलामा करलाई होइन, पहिला मान्छेको ज्यान बचाउँ, कसरी हुन्छ जनता बचाउनु पर्यो, कसरी हुन्छ व्यवसाय बचाउनु पर्यो, सबै चिज बचेमा भोलिको दिनमा कर स्वतः आउँछ भन्ने उहाँहरूको सोचाइ परिवर्तन हुन जरुरी छ। अब कुरा आयो अहिलेको बेलामा के गर्ने भन्दाखेरि यो राज्यतर्फको कुरा सकिसके पछाडि अबको बेलामा व्यवसायहरू सबै अप्ठ्यारो अवस्थामा छ भने जुन आएको मौद्रिक नीति छ, बजेटले व्यावसायिक जगतलाई के निराश तुल्याए तापनि मौद्रिक नीतिले व्यावसायिक जगतलाई धेरै नै राहत दिएको छ। यसले अब केही हुन्छ, हामीले राहत पाउँछौँ भन्ने हाम्रो सोचाइ हो। हामीले धेरै भनेका थिएनौँ, हाम्रो ब्याजहरू जुन लकडाउन अवधिभरिको ब्याजलाई शून्य अवधि मानिदिनुहोस्, त्यो अवधिभरिको ब्याजलाई तपाईँले जिरो मानिदिनुहोस्। हाम्रो ब्याजहरू हामी 17, 18, 20% ब्याज तिरेको अवस्था थियो, ब्याज दरहरू केही घटाइदिनुहोस्, सिङ्गल डिजिटल ब्याज झारिदिनुहोस्। ब्याज कम भयो भने हामी फेरि आफ्नो व्यवसाय फेरि माथि ल्याउन सक्छौँ, हाम्रो आशा त्यो थियो। त्यो पनि मौद्रिक नीतिले सम्बोधन गरेको छ। हामीले तिर्न पनि किस्ता र ब्याजको जुन किस्ताहरू छ, किस्ताको ब्याङ्कलाई तिर्न पनि सेड्युलहरू छ, त्यो जुन लकडाउनदेखि 5 महिना 4 महिनादेखि बन्द अवस्था छ, आजैले भोलिले आजै किस्तातिर भोलि किस्तातिर भनेर ब्याङ्कले जुन हामीलाई ताकिदा गरिरहेको छ, मेरै लागि पनि एनआइसी एसिया ब्याङ्कले हिजै पनि मलाई अहिले किस्तातिर भन्न मलाई ताकिदा गरिरहेको अवस्था छ। यसरी आजैतिर भोलितिर भनेर ताकिदा गर्ने होइन, हामीलाई 2 महिना 4 महिना 6 महिनाको समय दिनुहोस्, हाम्रो तिर्न पर्ने ब्याज तिर्न पर्ने सामा बराबरको हामी पैसा तिर्छौँ, तर समय अवधि दिनुहोस्, हामीलाई पुनर्कर्जाको रूपमा यसलाई समय पछाडि राखिदिनुहोस्, तिर्छौँ भनेर हामीले भनेको थियौँ। यी कुराहरू मौद्रिक नीतिले के सम्बोधन गरेका छ। यस्ता कुराहरूलाई सहजतापूर्वक हुबहु लागू हुने गरेर राष्ट्र ब्याङ्कले चाहिँ अहिले भएको जति पनि ब्याङ्कहरू छन् ब्याङ्कहरूलाई कडी कडोसँग निर्देशन आदेश जे जे हुन्छ उहाँहरूले दिएर अब चाहिँ व्यवसायलाई तपाईँले कुरा धेरै अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। व्यवसायलाई च्यापेर कर आउँदैन, व्यवसाय मरिसकेपछि कर आउने होइन, व्यवसायलाई पहिला बचाउनुहोस् तब कर आउँछ भन्ने हिसाबले राष्ट्र ब्याङ्कले पनि अहिले रहेका नेपालका निजी ब्याङ्कहरू विशेषतः उहाँहरूलाई केही कडी कडोसँग चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ भनेदेखि अब चाहिँ राज्यले पनि कर्फ्यू नै जस्तो गरेर निषेधाज्ञा नै जारी गरेर समुदाय स्तरमा काठमाडौँदेखि लिएर चाहिँ अब पहाडी जिल्लाहरूमा पनि, हिजोको दिनमा मधेसको जिल्लामा मात्र सङ्क्रमण बढ्दो थियो भने अब पहाडी जिल्लामा पनि सङ्क्रमण कमको छैन। हामी मकवानपुरको अवस्था यो छ भने काठमाडौँको अवस्था पनि कमको छैन। अहिले विभिन्न पहाडी जिल्लाहरूमा पनि सङ्क्रमण बढ्दछ भने अहिलेको अवस्थामा कमसेकम कोरोनाको हामीले अहिले यत्रो दिनको हाम्रो अनुभवले के भन्छ भन्दा कोरोना लागिसकेको व्यक्तिलाई घरमा बस्ने, तातो पानी खाने, तातो पानी कागती हाल्ने अथवा बेसार पानी खाने, अदुवा पानी खाने, केही त हामीले सिकेका छौँ नि, यसको कुनै औषधि छैन। जबसम्म औषधि निस्किँदैन 15 दिनको लागि कर्फ्यू नै लगाइदिउँ न देशभरि नै, बरु देशभरि कर्फ्यू लगाइदिनुहोस्। कसैलाई कोरोना लागिसकेको छ, लागिसकेको कोरोना पनि 15 दिनको अवधिसम्म त निको भइसकेको अवस्था हुन्छ। केही मान्छेहरूलाई त्यसले सङ्क्रमणबाट कोही मृत्यु भयो भने थोरै मृत्यु हुन्छ, एकजना दुईजना पाँचजनाको मृत्यु दर होला, तर अधिकांश मान्छे त बाँच्छन्। यो भोलिको दिनमा भयभीत अवस्थाले बाहिर त्यो समुदाय स्तरमा बढ्ने, भोलि 50औंजना एउटै टोलबाट निस्किन सक्ने अवस्थाबाट त पार पाउनु पऱ्यो नि भन्ने अवस्थाको लागि राज्यले अहिलेको दिनमा 15 दिनको लागि कर्फ्यू नै लगाएर जानुपर्ने अवस्था छ। र त्यस पश्चात यो 15 दिनको कर्फ्यू लगाएर त्योभन्दा पछाडिको लागि चाहिँ बोर्डर लक गरेर बोर्डरमा चाहिँ सिल गरेर त्यसभित्र चाहिँ सम्पूर्ण चिज चाहिँ खुला गरेर जानुपर्ने अवस्था छ। र यसमा पनि व्यावसायिक जगतलाई अहिले भएको व्यवसाय धराशयी भएको अवस्थालाई उठाउने हो भने कृषिको लागि चाहिँ राज्यले प्याकेज ल्याएर अहिले प्रत्येक ठाउँमा मान्छे बेरोजगारीको अवस्थामा छ, विदेशबाट आएको मान्छेहरू देशभित्र अहिले व्याप्त छन्, मान्छे चाहिँ म्यान पावर टन्नै भयो तर देशभित्र काम छैन। त्यो त अबको दिनमा गर्नुपर्ने काम के त विदेशबाट आयात गरेर मात्र हामी अगाडि बढ्ने होइन, आयात रोक्नलाई अथवा निर्यात के बढाउनको लागि हामीसँग रहेको जग्गा जमिनहरू छन् त्यसलाई प्रयोग गरेर आधुनिक कृषिबाट कसरी अगाडि बढाउन सकिन्छ, राज्यले यो हिसाबमा अहिलेदेखि नै सोचेर कृषिलाई विशेष ध्यान दिएर जाने हो भनेदेखि भोलिको दिनमा हामी फेरि पुनः उत्रिन सक्छौँ भन्ने हाम्रो सोचाइ छ।
हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठ, त्यस्तै उद्योग वाणिज्य सङ्घ जनकपुरका पूर्व अध्यक्ष निर्मल कुमार चौधरी र उद्योग वाणिज्य सङ्घ मकवानपुरका अध्यक्ष कृष्ण कटवाल। हामी छलफल गरिरहेका थियौँ कोरोना, लकडाउन र निषेधाज्ञाले विशेष गरी उद्योग व्यवसायमा पारेको असर लगायतका विषयबारे। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।